म पनि नेपाल प्रेमी हो नि, मैले त हजुरहरूकै लागि गरेको हो नि त। खासमा यो सवारी साधन छिराउन नदिने कुराहरू, यहाँको भगवान्का मूर्तिको व्यवस्थापनको कुराहरू, भित्रको कुराहरू, धेरै काम गरेको मान्छे म। यो सब हराइसक्यो हाम्रो बिस्तारै बिस्तारै। हाम्रो देशमा के भयो भने हाम्रो जति पनि ठुला उच्च पदस्थाहरू हामीले मानेकाहरू, हामीले सम्मान गरेकाहरू, सम्माननीय भनेकाहरू, माननीय भनेकाहरू सबैले विदेशको मात्रै देखा सिकी गर्यो बढी। विदेशमा जे सिक्यो त्यो यहाँ नेपालमा ल्यायो भने त्यसलाई विकास भनिदियो, टावर बनाउने विकास भनिदिन्छन् हामीलाई, होइन? जे पनि उताबाट ल्यायो भने यही राम्रो कुरा भनिदिन्छ। अब कुकुरको कुरा गऱ्यो भने कुकुरसम्म पनि नेपाली कुकुरको जिन सितिन लगाइसकेको छ, थाहा छ तपाईँहरूलाई? नेपाली कुकुरै सितिन लगाइसक्यो भने विभिन्न बहानामा। अनि विदेशी कुकुर ल्याएर त्यो पाल्ने, सिक्री लिएर त्यो बिहान चढाउनु भयो भने त्यो मान्छेलाई प्रतिष्ठित भन्ने मानसिकता वृद्धि भयो भने क्या हामीले त्यो होइन। हामीले आफ्नोलाई माया गर्न जानेनौँ क्या, आफ्नो चिजै बुझेन, अर्काको मात्रै मन पराउने भयो भने अर्कोले जे बनायो, जस्तो घर बनायो, विदेशीको जस्तो घर बन्यो भने त्यो मान्छे प्रतिष्ठित भन्ने। अहिले पृथ्वीभित्र चाहिँ लगभग 200वटा जति देशहरू छ। 200वटा जति भनेर किन भन्यो भने देश भनेको त टुक्रिने जोडिने भइराख्दो रहेछ, तलमाथि पर्छन्। अनि त्यो 200वटा देशहरूमध्ये हाम्रो देशको पनि आफ्नै विशेषता छ क्या। यति राम्रो छ हाम्रो देश, होइन? हरेक कुरा भएको देश हाम्रो देशमा, मानव जीवन भएको देश भने यहाँ साँच्चीकै जीवन पद्धति भएको, बिहान उठेदेखि बेलुकासम्म मान्छे भएर जन्मेपछि के के गर्नुपर्छ, के के गर्नु हुँदैन, के के गरिसकेपछि सुत्ने, के के गरेर उठ्ने भन्ने सबै कुरा सिकाउँछ हाम्रो यो सभ्यतामा। हेर्नुहोस्, आफ्नै विशेषता छ नेपाल। अनि हाम्रो नेताहरू, हाम्रो ठुल्ठुलो मान्छेहरू भनिएकाहरू विदेशमा जे देख्यो त्यसलाई मात्रै देखासिकी गरेर त्यसलाई विकास भन्थ्यो। अमेरिकाको आफ्नै विशेषता छ, सिङ्गापुरको आफ्नै विशेषता छ, स्विजरल्यान्ड आफैमा राम्रो छ। अनि नेताहरूले चाहिँ हाम्रो नेपाललाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भन्छन्। 10 वर्ष भइसक्यो भने म कराउँदै हिँडेको। आजकल नेताहरूले पनि कहीँ कहीँ भन्न थालिसकेका छन्, यो अहिलेको प्रधानमन्त्री, अहिलेका यो सभासदहरूले बोल्न थालेपछि भन्न थालेछ, म 10 वर्षभन्दा नागिसक्यो कि नेपाललाई किन सिङ्गापुर बनाउने, नेपाललाई किन स्विजरल्यान्ड बनाउनु पर्यो र, विश्वमा दुई दुईवटा सिङ्गापुर र स्विजरल्यान्ड किन चाहियो भनेर कराउन थालेको 10 वर्ष नागिसक्यो। नेपाललाई नेपालै बनाउनुपर्छ, काठमाडौँलाई काठमाडौँ नै बनाउनु पर्यो नि, सिङ्गापुर स्विजरल्यान्ड किन, अलरेडी त्यहीँ छँदैछ त, त्यहीँ फेरि यहाँ बनाउने भनेर आश्वासन दिन्छ, त्यो आश्वासनै झुटो भइसक्यो यहाँ।
त्यो आश्वासन पिएल सिंह चाइनाबाट फर्केपछि उहाँले नै बोल्नुभएको शब्द हो। पहिलो
होइन, गलत भन्यो, हाम्रो काठमाडौँलाई काठमाडौँ नै बनाउनु पर्यो नि, होइन?
बोल्नुभयो, उसले गल्ती
सिङ्गापुर स्विजरल्यान्ड हामीलाई चाहिँदैन भने नेपाललाई त्यहीँ छँदैछ, घुम्न जाउँला बरु अर्कै कुरा होइन।
चाहिँदैन, नेपाललाई नेपाल नै चाहिन्छ। चाहिँदैन, त्यहीँ
त्यस कारण नेपाललाई नेपालै बनाउनु पऱ्यो भने हाम्रो देश अत्यन्त राम्रो छ नि, हामीले हाम्रो देशै चिनिरहेको छैनौँ, विदेश मात्रै मन पराउन थाल्यौँ हामीले।
फरार फरार जानु जानु सबैजना विदेशमा वहीँ बस्नुहोस्।
यो कसरी भयो?
तपाईँ मात्र बस्नु।
अब मैले स्कुलहरूमा चाहिँ सानो सानो भाइ बहिनीहरूलाई मैले देखाइरहेको हेर्नुहोस् होइन, प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश भने हाम्रो,
यसको
यसको प्रवर्धन गर्नु पर्थ्यो नि हामीले, यसको प्रोत्साहन गर्न सक्नु पर्थ्यो नि हामीले। अब यो स्कुलमा देखाइरहेको कुरा हजुरहरूलाई देखाएँ, हेर्नुहोस् त ल कति राम्रो छ, अनि पानी कसरी बग्छ, अनि हिटीमा पानी कसरी आउँछ, म छुट्याउँछु है यसलाई हजुरहरूलाई। अब म अरू ठाउँमा जाँदाखेरि पनि जस्तै प्रहरीलाई पनि गएर धेरै क्लास लिएँ, सेनालाई पनि लिएको थिएँ, नगर प्रहरीलाई पनि यो राजु पाण्डेको नेतृत्वको राजु त्यो नगर प्रहरीलाई पनि सबै लिएको थिएँ। त्यो बेलामा पनि उहाँहरूलाई बुझाउन जाँदाखेरि हेर्नुहोस् त यहाँ सुनको हिटी हो। हामी नेपालीको पानी मात्रै खाने संरचना पनि असाधारण सुनको हुन्छ भने संसारभर शानसँग देखाउन मिल्ने, संसारमा कहीँ पनि नभएको होइन। यो मुख भएन फेरि काठमाडौँको केन्द्रमा रहेको, अब यही बिग्रिसक्यो भने फेरि यसैको संरक्षण गर्न सकेन हामी नेपाली सबैले। हेर्नुहोस् त, पानी मात्रै खाने संरचना यो चान्चुने चिज हो त, यो अरू कुरा त गर्न बाँकी नै छ भने पानी मात्रै खाने। यो काठमाडौँको यो होइन, यो भक्तपुरको यो
नगबे
हेर्नुहोस् त,
यही सडेर
म छोट्याएँ है, ललितपुरको येलोको पानी मात्रै खाने। त्यसपछिको अब हामी केमा खाना खान्थ्यौँ, कस्तो ठाउँमा बस्थ्यौँ, के खान्थ्यौँ, कसरी खान्थ्यौँ, थुप्रै कुराहरू छ नि। उत्कृष्ट जीवन पद्धति भएको हाम्रो सभ्यतामा हामी नेपालीहरूको त्यो।
लक्ष्मी
फेरि यो सम्पदा संरक्षणको विषय जुन छ नि, हुन त अब म त एकजना सर्वसाधारण, हेर्नुहोस्, म कुनै सङ्घ संस्थामा पनि छैन, म कुनै कर्मचारी पनि होइन, अहिले म कसैसँग चन्दा सन्दा पनि उठाउँदिनँ।
सम्पदा संरक्षण भनेर म जस्तो व्यक्ति गराइराख्नु पर्यो। फेरि सम्पदा संरक्षण गर्छु भनेर खडा गरेको निकायहरू त थुप्रै छन् नि फेरि अपार सुविधा सहितको। अनि हरेक राज्य व्यवस्था समितिमा पनि जानुपर्ने, अनि उहाँहरूले सिक्नु मात्रै हुन्छ फेरि त्यो कुराहरू। हो एकदमै राम्रो काम हुन्छ, भोलिदेखि गर्दै गर्दैन। यो राज्य व्यवस्था समितिमा गएको हेर्नु, डाक्टर मलक उहाँ चाहिँ है। अनि त्यसपछि शशि श्रेष्ठज्यूहरू सम्पदा समिति हो सिंहदरबारको, उहाँहरूलाई पनि गएर भन्न गइराख्नु पर्यो। यो म गएको पनि 6 वर्ष भइसकेको छ हेर्नुहोस्। अब हुन त यहाँ अब पुरातत्वको सर म्यामहरूलाई त मैले यो भनिराख्न नपर्ला, तर तपाईँहरूलाई चाहिँ मैले अलिकति बुझाउनै पर्ने भयो। काहीँ काहीँ चाहिँ अलिकति हामीबाट गल्तीहरू पनि भयो। सम्पदा भन्ने नै बुझेनौँ कि हामीले पहिला सुरुमा सम्पदा बुझ्नु पर्यो भनिरहेको। अब यति वर्ष पुरानो उति वर्ष पुरानो चाहिँ भन्छ हिस्ट्रीको हिसाबमा, त्यो पर्यटकदेखि लिएर अरूलाई त्यो ध्यान आकर्षण गराउनु। वास्तवमा सम्पदा के हो र? अब यो तपाईँहरूलाई सबैलाई चाहिँ होइन, अलि नबुझ्नेलाई मात्रै मैले भन्न खोजेँ है। वास्तवमा अब बुझाउनु पर्ने चाहिँ यहीँनिर हाम्रो देशमा सम्पदा भन्ने बित्तिकै हामीले चिन्नुपर्ने चाहिँ दुईवटा कुरा रहेछ, एउटा प्राकृतिक सम्पदा, एउटा सांस्कृतिक सम्पदा। हेर्नुहोस्, हाम्रो देशमा भएको चाहिँ यही नै हो। अब प्राकृतिक सम्पदाको बारेमा त मैले भनिराख्नु नपर्ला, मैले यहाँ हजुरहरूलाई बुझाउन खोजेको चाहिँ मुख्य गरी जम्मा सांस्कृतिक सम्पदा मात्रै। र सांस्कृतिक सम्पदा भन्दाखेरि पनि दुईवटा कुरा बिर्सिनै हुँदैन, एउटा मूर्त सम्पदा, अर्को अमूर्त सम्पदा। सायद अघि म एकछिन आउँदाखेरि भीष्म सरले पनि अमूर्त सम्पदाको बारेमा धेरै भनिसक्नुभयो, म त्यतातिर जान्न, म मूर्त सम्पदामै आउँछु। अब मूर्त सम्पदा, अब हामीलाई त्यो विकासको कुराहरू गर्यो, बाटो बनाउनेदेखि लिएर ठुल्ठुलो अग्ला भवनहरू, चिल्ला टाढीहरूलाई मात्रै विकास भन्न थाल्यौँ होइन। त्यस कारण पहिला हामीले सम्पदा बुझ्नुपर्छ भन्दाखेरि मैले गलत बोलेको रहेछु भने मलाई सच्याइदिनुहोस् है हजुरहरूले पनि। यो मूर्त सम्पदा भन्दाखेरि हामीले कसरी चिन्नु पर्यो भने मौलिक सामग्री प्रयोग गरेको हुनुपर्छ। हाम्रो देशमा पाइने मात्रै सामग्रीहरू प्रयोग गरियो, मेचीदेखि महाकालीभित्र जे जे पाइन्छ त्यो सामग्री मात्रै प्रयोग गरिएको र त्योभन्दा बाहिर इन्डिया, चाइना, अमेरिका, लन्डनबाट ल्याएको सामग्री प्रयोग गरेको छ भने त्यसलाई सम्पदा भन्न पाइँदैन भनेको छ। हेर्नुहोस्, हाम्रै देशभित्र मात्रै पाइने सामग्रीहरू प्रयोग गरेको, जस्तै माटो, बालुवा, ढुङ्गा, धातुहरू, काठ, हाम्रो देशमा मात्रै पाइने सामग्री प्रयोग गरिएको र हाम्रै देशको मौलिक शैलीमा निर्माण गरिएको संरचना, फेरि त्यो शैली पनि हाम्रै देशको हुनुपर्छ। इन्डियाको, चाइनाको, अमेरिकाको, उताको फ्रान्सको शैली भयो भने अलि नमिल्ला। हाम्रै देशमा मात्रै पाइने मौलिक सामग्री प्रयोग गरिएको र हाम्रै देशको मौलिक शैलीमा निर्माण गरिएको संरचना, त्यति मात्रै भनेर पनि पुगेन फेरि, जसले चाहिँ मानवको कल्याण गर्छ भने त्यसलाई सम्पदा भनिन्छ। हेर्नुहोस्, आफ्नै देशभित्र मात्रै पाइने मौलिक सामग्री प्रयोग गरिएको र आफ्नै देशको मौलिक शैलीमा निर्माण गरिएको संरचना जसले मानवको कल्याण गर्छ भने त्यसलाई सम्पदा भनिन्छ। मैले यो चाहिँ भने, हेर्नुहोस्, हाम्रै देशको मौलिक शैली हुनु पर्यो, हाम्रै देशको सामान हुनु पर्यो र त्यसले मैले मानव भने खासमा प्राणीलाई नै हितको काम गर्छ। बाँदरहरूदेखि लिएर अरू विभिन्नले पानी खान्छ नि हिटीमा पनि, पोखरीमा पनि। मानवदेखि मैले चाहिँ मानव भन्ने गरेँ, तर खास प्राणीलाई नै कल्याण गर्छ भने त्यसलाई सम्पदा भनिन्छ। अब यहाँ किन यो सम्पदाको मैले व्याख्या गर्नु पर्यो भने सम्पदाको पनि विभिन्न किसिमबाट वर्गीकृत गरेर होला सायद व्याख्या गरिरहेको छ। धरहरालाई पनि सम्पदा भनिन्छ। धरहरा चाहिँ ऐतिहासिक संरचना भनियो, फेरि सम्पदा पनि भनियो। फेरि धरहरा फेरि उता इन्डियामा कुतुब मिनारको चाहिँ कपी गरेको पनि भनिन्छ फेरि, हेर्नुहोस् होइन। त्यसकारण अलिकति विवाद छ यसमा, कुन चाहिँ यसलाई सम्पदा भन्ने कुन नभन्ने भन्ने। तर मैले अघि नै भनिसकेँ, विभिन्न अनुभव, विभिन्न विज्ञहरूसँगको छलफल, उहाँहरूको सङ्गत र उहाँहरूसँगले सिकाउनु भएको अनुसार मैले यो तयार पारेको। मौलिक सामग्री प्रयोग गरेको हुनु पर्यो, मौलिक शैली हुनु पर्यो र प्राणीको मानवको कल्याण हुने संरचनालाई सम्पदा भनिन्छ। र यो सम्पदा भन्ने शब्द पनि कहाँबाट आएको रहेछ भनेर यो चाहिँ म भन्दिनँ, तपाईँहरूले नै खोज्नुहोस् सम्पदा भन्ने शब्द चाहिँ कहाँबाट आएको होला है। अनि यो सम्पदा अमूल्य सम्पत्ति, अब यो हेर्नु न, यो विकास भएन त, यो हजारौँ वर्ष अगाडि बनाएको, यो कहिल्यै ढलेन। यो नेपालमा त्यत्रो ठुल्ठुलो हिमालहरू छन्, अनि हिमालहरू धेरै भइसकेपछि खुसीको खबर हो भने दुःखको पनि अलिकति खबर छ। हिमाल धेरै भयो भने भूकम्पीय जोखिम हुने रहेछ, हेर्नुहोस्। अनि भूकम्पीय जोखिम भएको देशमा पनि 30-40 वर्ष, 40-50 वर्षमा हाम्रो नेपालमा काठमाडौँमा ठुल्ठुलो भूकम्पहरू आइरहेको छ, 1990 भन्दा अगाडिदेखि पनि।
ठुल्ठुलो भूकम्पहरू आइरहेको छ 30-40 वर्ष, तर 30-40 वर्षको भूकम्प आउँदाखेरि पनि यिनीहरू कहिले पनि ढलेन। हेर्नुहोस्, यिनीहरू भत्किएन। अहिले नयाँ बनाएको बरु कति चिजहरू भत्कियो, 10-20 वर्ष पुगेको चिजहरू कति चिजहरू भत्कियो, तर यिनीहरू कहिले पनि भत्किएको छैन। यो वास्तविक दीर्घकालीन विकास हो क्या यो। अनि यो चिजहरू हामीले चाहिँ केही गर्नै पर्दैन, जस्ताको तस्तै मात्रै हामीले बचाउन सक्यो भने चाहिँ नि यसबाट हामीले आय आर्जन गर्न सक्छौँ थुप्रै। यो देशको पनि आर्थिक समृद्धिसँग जोडिएको विषय, पर्यटन हुन्छ नि त, त्यसबाट पर्यटनबाट रोजगारी सिर्जना हुन्छ, रोजगारीबाट आर्थिक समृद्धि, होइन? अमूल्य सम्पत्ति हो नि यो, हाम्रो बाउबाजेहरूले बनाएर गएको, हामी नेपालीको पुर्खाले। हेर्नुहोस् त, अनि कमी कमजोरी कहाँनिर भयो भने हाम्रो नेपालमा चाहिँ कहीँको डिजाइनबाट झगडा गराइरहेको छ क्या, अस्थिरता निम्त्याइदिइरहेको छ। नेवारले बनाएको भन्छ, नेवारले बनाएको भन्छ, यो लुगा लाएर गयो भने नेवार आयो भन्छ, यो लुगा लाएर म आयो भने नेपाली आयो भनेर कसैले भन्दै भन्दैन। यो नेपालीले बनाएको भनेर भन्नु पऱ्यो नि, होइन र? नेपालीले बनाएको हो नि त, पक्कै हो नि। मेरो पुर्खाहरू नेपाली त हो नि, होइन र? अनि नेवारले बनाएको, बाहुनले बनाएको, छेत्रीले बनाएको भनेर हामीलाई लडाइदिइरहेको छ क्या। त्यसबाट पनि हामी उठ्नु सक्नु पऱ्यो। हामी सबै नेपाली हौँ नि। यो नेपालीले बनाएको हेर्नुहोस्, अमूल्य सम्पत्ति, केही गर्नु पर्दैन। यसलाई जस्ताको त्यस्तै बचाउन मात्रै सक्यो भने पनि अरबौँ खरबौँ कमाउन सकिने भने कमाइ पनि रहेको छ। विदेशको राष्ट्र प्रमुखहरू नै सबैभन्दा ठुल्ठुलो मान्छेहरू नै आउँदाखेरि हाम्रो नेपालको राष्ट्र प्रमुखले यस्तै यस्तै फोटो मात्रै दिन्छन्, दिने नै यही चिज त हो, अरू के दिने मिल्छ र? तर यसलाई बचाउँदैन, बिग्रिँदै गयो, झन् झन् बिग्रिँदै गयो। यो अमूल्य सम्पत्ति हो। यो अमूल्य सम्पत्ति जस्ताको तस्तै राखेर देखाउन मात्र पाए पनि पुग्छ हामीले, यसैबाट आय आर्जन हुन्छ हाम्रो। अनि दीर्घकालीन विकास पनि सयौँ वर्ष अगाडि बनाएको आजसम्म छ भनेपछि दीर्घकालीन विकास यो होइन र? खासमा दीर्घकालीन विकास त यो हो नि। सम्पदा भनेको अर्को भने नि मैले धेरै त्यो भनिराख्नु नपर्ला, पहिचान पनि हो नि, हामी सबै नेपालीको पहिचान। यो सम्पदाहरू सबै हराउँदै गयो भने त हामी यही देशमा हामी विदेश बन्ने भयो, हाम्रो विदेश बन्ने भयो यही देश, हामी विदेशी बन्ने भयो नि। लुगाहरू पनि सबै लोप भएर गयो, विदेशीको मात्रै हामीले देखासेखी गऱ्यौँ, हरेक चिजहरू विदेशीको देखासेखी गरेर छन्। खाने तरिकादेखि लिएर घर बनाउने तरिका, बाटो बनाउने तरिका विदेशीको मात्रै देखासेखी गरेर त्यसलाई विकास भनिरहेछौँ क्या हामीले। हाम्रो नेपाललाई चाहिँ बिर्सिँदै गयो। अनि नेपालको पहिचान भनेको त सम्पदा हो नि, त्यो सम्पदालाई हामीले बचाउन सकिरहेछौँ। आत्मबल हो ठुलो। हामी त सयौँ वर्ष हजारौँ वर्ष अगाडि नै विकसित भइसकेकोहरू नेपालीहरू। अमेरिका कोलम्बसले पत्ता लगाएको त 300 वर्षको हाराहारी भयो भने भर्खर अमेरिका जस्तो देश, सबै संसारले मन पराउने देश स्वतन्त्र भएर कोलम्बसले पत्ता लगाएकै भर्खर 300 वर्ष भयो। हाम्रो त यो माङ्गादे नै 800 वर्ष पुरानो, यो गणेशथानको क्षेत्रपाटीतिरको यो माङ्गादे नै 800 वर्ष अगाडि बनाएको यो। अमेरिका कोलम्बसले अमेरिका पत्ता लगाएको 300 वर्षको हाराहारी भयो, 800 वर्ष अगाडि त मेरै घरसँगै माङ्गादेवा बनिसकेको छ हेर्नुहोस्, होइन? त्यसकारण यो त हाम्रो सम्पदा भनेको ठुलो आत्मबल हो नि त। संसारलाई हामीले भन्न सक्छौँ नि हाम्रो त सभ्यता नै यस्तो भनेर, त्यो त हाम्रो कन्फिडेन्स हो नि, होइन? अनुशासन पनि हो, सम्पदाले अनुशासन सिकाउँछ हामीलाई। आजकल हामीसँग अनुशासनको पनि कमी भएर गयो। हेर्नुहोस्, सम्पदाले अनुशासन सिकाउँछ। सम्पदा क्षेत्रमा के गर्नुहुन्छ के गर्नु हुँदैन, भगवान्को मन्दिरमा के चाहिँ गर्नु हुँदैन, सम्पदाले हामीलाई थुप्रै कुराहरू सिकाइरहेको हुन्छ नि, होइन? यो त अनुशासन पनि हो, हेर्नुहोस्, राष्ट्रियता हो सम्पदा भनेको। त्यो बाहेक ठुलो अर्को के राष्ट्रियता होला र?